नमस्कार दर्शकवृन्द, म कृतिका कटेल। आज पनि हामी रिपोर्टिङका क्रममा झापा क्षेत्र नम्बर 5 मा छौँ। चुनाव नजिकै जाँदा सबैभन्दा ठुलो प्रश्न उठेको छ, चुनावपछि नेपालको प्रधानमन्त्री को बन्नुपर्छ र किन? यसै विषयलाई लिएर हामीले यहाँका सर्वसाधारण नागरिकसँग प्रश्न राखेका छौँ। उनीहरूको रोजाइ के छ, कुन आधारमा निर्णय गर्दैछन्? आउनुहोस् झापा 5बाट जनताको धारणा सुनौ जस्ताको त्यस्तै।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छ।
यहाँले आफ्नो परिचय गराइदिनुहोस् न।
मेरो नाम भवानी सुवेदी, घर दमक 8 हो।
अहिले चुनावी सरगर्मी बढ्दो छ, यहाँले बुझ्नुभएकै छ। अब त हामी चुनावको मुख्यमा आइपुगिसक्यौँ। यहाँले भावी प्रधानमन्त्री कसलाई हेर्न चाहनुभएको छ र किन, अलिकति बताइदिनुहोस् न।
मैले विशेष गरेर चाहिँ हाम्रो झापा क्षेत्र नम्बर 3बाट उठ्नुभएका हाम्रा सामान्य नेता राजेन्द्र प्रसाद लिङ्गदेनलाई देशको भाइ प्रधानमन्त्री भएको देख्न चाहन्छु। पहिलो कुरा त उहाँको शालीन व्यक्तित्वले पनि रहन्छ भने दोस्रो कुरा के छ भने हाम्रो देशमा जम्मा दुईवटा पार्टी मात्रै छन् मेरो बुझाइमा चाहिँ। एउटा भनेको धर्मनिरपेक्ष सङ्घीयता गणतन्त्र मान्ने पार्टी, जो एमाले, काङ्ग्रेस, रासपा लगायतका पार्टीहरूले नेतृत्व गर्छन्, ती सबै एकै पार्टी हुन्। उनीहरूको फरक देखिए पनि पार्टी एउटै सैद्धान्तिक आधारमा भने अर्को राष्ट्रता सहितको हिन्दू राष्ट्र, धर्म सङ्घीयता खारेजी र सर्वधर्म सद्भाव सहितको हिन्दू राष्ट्र चाहने एउटा पार्टी छ। यी दुई मात्रै पार्टी भएको कारणले गर्दाखेरि यो जुन राजासहितको प्रजातन्त्रलाई नेतृत्व गर्ने राजेन्द्र लिङ्गदेनको प्रधानमन्त्री भएको चाहिँ हेर्न चाहन्छु।
हस्, यहाँको विचारलाई यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै।
कता हिँड्दै हुनुहुन्थ्यो, बाटोमा रोकेँ मैले।
हजुर, म कारखानातिर हिँड्दै गरेको।
यहाँको आफ्नो परिचय गराइदिनुहोस् न।
मेरो नाम चाहिँ किशोर कटल, दमक 5मा बस्छु। अहिले चाहिँ सरिता स्टोरमा काम गर्दैछु।
ए, अहिले चाहिँ चुनावी सरगर्मी बढ्दो छ, यहाँ जान्नु नै हुन्छ होइन। यहाँले भावी प्रधानमन्त्री कसलाई हेर्न चाहनुभएको छ र किन, अलिकति बताइदिनुहोस् न हामीलाई।
मलाई चाहिँ बालेन शाहलाई नै बनाउनुपर्छ जस्तो लाग्दैछ, किनभने उहाँले चेन्जेसहरू ल्याउनुहुन्छ जस्तो लागिरहेछ। पहिलेकोहरूले केही गरेनन्, अब हेरौँ।
हस्, यहाँको विचारलाई यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, thank you.
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै छु।
हजुरले आफ्नो परिचय गराइदिनुहोस् न।
म विमल कार्की हुँ, मेरो घर यहीँ दमक वार्ड नम्बर 6 मा हो।
अहिले चाहिँ चुनावी सरगर्मी बढ्दो छ होइन। अब मैले यहाँलाई कसलाई मतदान गर्दै हुन्छ भने मैले सोधिनँ। यहाँले भावी प्रधानमन्त्री कसलाई हेर्न चाहनुभएको छ र किन, अलिकति बताइदिनुहोस् न।
अहिले देशको समग्र स्थिति हेर्दाखेरि धेरै नेताहरू प्रधानमन्त्री भएको नि देखियो पहिलेदेखि नै, तर अहिले वर्तमान देशको बारेमा अत्यन्त गम्भीर ढङ्गले सोच्ने र चिन्ता गर्ने, देशलाई जोगाउने, देशलाई सत्मार्गमा लाने भनेको नेता देखेको भनेको हाम्रो राजेन्द्र लिङ्गदेन हो र उहाँलाई नै भावी प्रधानमन्त्रीको रूपमा हामी हेर्न चाहन्छौँ।
भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन चाहिँ प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ।
हो, उहाँलाई नै हेर्न चाहन्छौँ।
हस्, यहाँको विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै छु।
हजुरको आफ्नो परिचय गराइदिनुहोस् न।
मेरो देवकुमार मगर, रचना
ए, घर चाहिँ हजुरको कहाँ भन्नुभयो?
रचना
रचना भनेको कुन क्षेत्र पऱ्यो?
टाढी मोरङै पऱ्यो, मोरङै पऱ्यो।
मोरङ। ए, अनि चुनाव आएको छ, यहाँले थाहा पाउनु भएकै छ होइन। भावी प्रधानमन्त्री को भइदिए चाहिँ यो देशले निकास विकास पाउँथ्यो भन्ने लाग्छ यहाँलाई, अलिकति बताइदिनुहोस् न।
खै अब अहिले यो के अरे हलो पार्टीले राम्रो गर्छ भन्दैछ।
हो, भनेपछि राजेन्द्र लिङ्गदेन चाहिँ भावी प्रधानमन्त्री भइदिए राम्रो हुन्थ्यो भन्ने लाग्छ यहाँलाई। हस्, धन्यवाद यहाँको विचारको लागि। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार हजुर, आरामै हजुर।
हजुरको परिचय गराइदिनुहोस् न।
हजुर, मेरो नाम टिका पाङ्मी मगर। मेरो घर चाहिँ उता धनकुटा जिल्ला कुर्ले तेनुबा साबिक, अहिले चाहिँ हाल चाहिँ चौबिसे गाउँपालिका वार्ड नम्बर 4 होइन।
ए, अहिले चुनावी सरगर्मी बढ्दो छ, हामी चुनावको मुखैमा आइपुगिसक्यौँ होइन। भावी प्रधानमन्त्री चाहिँ यहाँले कसलाई हेर्न चाहनुभएको छ र किन, अलिकति बताइदिनुहोस् न।
होइन, यो भावी प्रधानमन्त्रीको विषयमा चाहिँ म खासै बोल्नु चाहिनँ, किनभने अहिलेका उम्मेदवारहरू सबै एक सय एकै हुनुहुन्छ होइन। अब राप्रपाका राजेन्द्र लिङ्गदेन होइन, अब यता नेपाली काङ्ग्रेसका गगन थापा लगायत अरू यता के अरे स्वतन्त्रको राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ बालेन्द्र शाह लगायतका अहिलेका उम्मेदवारहरू चाहिँ लगभग लगभग एक सय एकै हुनुहुन्छ।
हजुर, हजुर, बालेन्द्र शाह। सबै राम्रो उम्मेदवार हुन्छ, युवा उम्मेदवार हुन्छ धेरैजना होइन। त्यसोमध्ये नै फलानु चाहिँ गइदिए देशले उन्नति प्रगति गर्थ्यो होला भन्ने त्यस्तो केही लागेको छ यहाँलाई?
हालैको अहिले ठ्याक्कै चाहिँ यो भन्नुलाई पनि अलिकति अप्ठ्यारो भयो क्या मलाई पनि होइन। अब हजुरहरूलाई प्रश्न सोध्नु सजिलो भयो, तर हामीले उत्तर दिनलाई चाहिँ अलिक गाह्रो भयो।
अप्ठ्यारो नमान्ने।
तैपनि तपाईँको प्रधानमन्त्रीको अब राजेन्द्र लिङ्गदेन भइदिए भने अब केही सुधार हुन्थ्यो कि, सुधार हुन्छ कि भन्ने चाहिँ के चाहिँ आश चाहिँ छ होइन। अब पछि फेरि राजेन्द्र लिङ्गदेन आइसकेपछि पहिले पुरानो पार्टीले यस्तै गरिदियो भने चाहिँ होइन। फेरि अर्को पार्टीलाई अझ अर्को मान्छेलाई हेर्ने कुराहरू चाहिँ फेरि हामीले चाहिँ हेरेकै, जनताले चाहिँ हेरेको हेरै जाने भयौँ कि। जस्तै योभन्दा अगाडिको माओवादीले चाहिँ विकास गर्छ, माओवादीले चाहिँ केही गर्छ भनेर माओवादीलाई सबैले हेरे, तर अहिले आएर माओवादीले पनि अरू पुरानो पार्टीले यस्तै गरिदियो नि त। त्यही कारणले गर्दाखेरि राजेन्द्र लिङ्गदेन भइदिए चाहिँ हुन्थ्यो भन्ने कुरा एउटा, अब फेरि मैले जात जातिको विषयमा चाहिँ बोले होइन, तर पनि एउटा कुरो गर्दाखेरि चाहिँ राजेन्द्र लिङ्गदेन भइदिए चाहिँ समग्र नेपाललाई हेर्थ्यो कि भन्ने आशय भएको।
हवस्, यहाँको विचारलाई यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस्।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर, आरामै छ।
हजुरको परिचय गराइदिनुहोस् न।
मेरो नाम चाहिँ लोकनाथ रेग्मी हो। म चाहिँ गोराद नगरपालिकावासी, क्षेत्र नम्बर 5 को एक मतदाता।
हजुर, मतदाता, योपल्ट पहिलो मतदाता पनि होला होइन?
हजुर।
अहिले चुनावी सरगर्मी बढ्दो छ, लगभग लगभग हामीहरू चुनावको मुखैमा आइपुगिसकेका छौँ। भावी प्रधानमन्त्री यहाँले कसलाई हेर्न चाहनुभएको छ र किन, बताइदिनुहोस् त अलिकति।
अब भावी प्रधानमन्त्री अब यसो अहिलेको अवस्था हेर्दाखेरि कस्तो अवस्था छ, म चाहिँ अब बालेन शाहलाई चाहिँ मेरो मत रहेको छ, किनभने उहाँ एक नयाँ युवा जोस जाँगर भएका व्यक्ति हुनुहुन्छ र केही गरी आउँछु भनेर क्षेत्र 5बाट आफ्नो उम्मेदवारी दिनुभएको छ। इन्जिनियर पनि हुन्छ पेसाले। म पनि अब अहिले विद्यार्थी इन्जिनियरिङ नै पढिरहेको छु र त्यही भएर म आफ्नो आइडियलको रूपमा हेर्छु भने।
भनेपछि भावी प्रधानमन्त्री चाहिँ बालेन्द्र शाहलाई हेर्न चाहनुभएको छ यहाँले। हवस्, यहाँको विचारलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार।
व्यापार कस्तो छ?
अलिक मन्दै छ, चुनाव लाग्यो।
चुनाव लागेको छ, त्यसले पनि मन्दी होला होइन?
हजुर हजुर।
अनि यहाँको अलिकति परिचय गराइदिनुहोस् न।
मेरो यही दमक 7 नम्बर वार्ड हो, मेरो पसल यही 6 नम्बरमा छ।
हजुर हजुर हजुर, हजुरको नाम?
मेरो नाम सुरेन्द्र चौधरी।
हजुर। अहिले चाहिँ अब चुनाव एकदमै लागेको छ, चुनावको मुखैमा पुगिसक्यौँ हामीहरू। भावी प्रधानमन्त्री को भइदिए हुन्थ्यो भन्ने यहाँलाई लागेको छ र किन, अलिकति बताइदिनुहोस् न।
अब धेरै गरी अब अहिले यसपल्टको सबैको भनाइ के छ भने नयाँ यसपल्ट युवालाई नै यसपल्ट चुनाव गरेर उसलाई प्रधानमन्त्री बनाऊ भनेर अपिल छ एकदम।
नयाँ पनि थुप्रैजना हुन्छ नि त, कुन नयाँ चाहिँ भइदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने लागेको छ यहाँलाई?
हाम्रो यसपल्टको त बाला नै हो, यसपल्ट घन्टीको छाप हो एकदम।
योपल्ट बालेन शाह चाहिँ प्रधानमन्त्री भइदिए देशमा केही विकास हुन्थ्यो भन्ने यहाँ सोच्नु भएको छ।
हजुर हजुर, त्यही हो।
हवस्, यहाँको विचारलाई धेरै धेरै धन्यवाद।
नमस्कार।